एउटै कम्पनीबाट ठगिएको मान्छे साडु भाइ, म साडु भाइ।
एउटै कम्पनी केटाहरू ठगे अरे, ठगे जस्तो छैन नि त नि यार।
ए रुक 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 रुक, इनसे पूछते हैं। ओ भैया, इधर शौचालय कहाँ है?
आगे से राइट।
तो वहाँ जाके मूतना।
कडा रिप्लाई यार, कडा रिप्लाई। आन्टीहरू पनि कम छैन नि यार, अति।
केटीको याद आउँछ याद गर्नु, बढी याद आउँछ एसएमएस गर्नु, अझै बढी याद आउँछ फोन गर्नु, अझै बढी याद आउँछ भेट गर्नु, त्यो भन्दा नि बढी याद आउँछ बिहे गर्नु, त्यसपछि जिन्दगीमा याद आउँदैन।
ओके।
भात खान आएछ कुकुर साला भन्छ यार हामीलाई त यार।
कुकुर साला अरे, अति भएछ त यार यो त। अनि बिचरा पीडित। आमा मम्मीले केसर खाएको मुखै रसाउने गरी।
धेरै धेरै मिठो छ।
धेरै धेरै अमिलो मिठो छ अरे कान्छीले लास्टै खाइ यार।
ओए ओए के भयो यसलाई, के भयो यसलाई?
लु
उठा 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 उठा। ओए भाइ पानी लिएर जा।
ओए कोक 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 पानी होइन। ओए कोक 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 पानी होइन कोक।
पानी होइन कोक अरे। होइन फुच्ची के यार यस्तो, आफ्नै चाला आफ्नै पारा केटो।
केटा मान्छेलाई कि ओहो कस्तो मोटाउनु भएको, कालो देखिनु भएछ भन्यो भने कपाल यसो यसो गर्छन् र हो र हल्का मोटाइयो भन्छन् है। त्यही कुरा केटी मान्छेलाई भन्नुपर्छ, ओहो आफू कस्तो छ र अर्कालाई मोटी भन्ने, आफ्नो भुँडी झन् कत्रो छ, यसका त खानदानै मन पर्दैन भने सात पुस्ता सरबर।
सही कुरो हो यो चाहिँ एकदम सही। केटा मान्छेलाई त्यस्तो केही लाग्दैन क्या, सही कुरो चाहिँ। ल फसायो केटोलाई, बिचरा पीडित भएन त अनि बचाउँछ भनेको त उल्टै फसाइदिएर यार।
हुने खानेले हो आइफोन बोक्ने, हामी जस्तो गरिबले त स्याउ खानु पनि पाउनै कुर्नु पर्छ।
सही हो, सही कुरो हो नि त यार, केटाले सही हान्दै सही। ल यो फेरि राजु सुवेदी मास्टरको चाहिँ चटक हेरेर गाँसमा दाउरा बाल्दैछ। अब यो हो नि त निन्जा टेक्निक। यत्तिको गरेपछि त नासाले कुन दिन बोलाउँछ बुढोलाई।
शाहरुख खान भनेर बिहे गरेको त हनुमान खान पो भयो।
राम्रो हुनुहुन्छ त दाइ, कस्तो ह्यान्डसम हुनुहुन्छ। ल किन त्यस्तो भने? अनि हेटौडाको जल्दो बल्दो केटा हुनुहुन्छ।
आमा, हेटौडाको केटा 50 वर्ष भइसक्यो।
सलमान खान भनेको त हनुमान खान अरे, लास्ट कडा यार।
यहाँ मान्छेको गर्मीले चाकबाट बोसो चुहिन थालिसक्यो।
ल
तर के गर्नु, 2-4 दिन काठमाडौँ बसेर आइहाले। ओफ के साह्रो गर्मी भन्नु पनि नमिल्ने, सुन्नेहरूले हेर न स्वाङ पारेको, 2-4 दिन काठमाडौँ बसेको स्वाङ भन्दा ढ्वाङ ठुलो पारिहाल्यो भन्लान्।
सही हो।
त्यही भएर के भयो के भयो?
लु केटो फेरि फेदमा टुप्पोको चटक देखाएर सक्छ यार।
यो गाई जात्रा र जनै पूर्णिमा त एकै दिनमा परेछ नि साथीहरू। अब हामी के गर्ने?
ल
क्वाटी खाने कि लाखे नचाउन जाने? भ्यागोटालाई भात खुवाउन जाने कि आफू ससुरालीमा गएर ग्वाम ग्वाम मासु भात खान जाने? अप्ठ्यारो भयो साथीहरू, तनाव भयो।
बिजोग रमाइलो।
अब तपाईँहरू के गर्नुहुन्छ कमेन्ट गर्नु न एकचोटि है। म के गर्ने के गर्ने भयो कि हिजोदेखि निन्द्रै लागेको छैन साथीहरू, मासु भात खान पाउँदैन भनेर।
त्यही त टेन्सन भएछ। अनि दुईटा पर्व एकैटा जुत्देपछि खतम भएन त यार।
यार बुढी के अरे यो तेरो ससुराली गएछ कि मलाई मासु हालिदिए, मैले खाना खान्न भने जस्तो गर।
ल मैले फेरि हाल जस्तो गर्छु है।
मासु ल
तेरो आमाले हाल्यो भने मैले खाना खान्न भने जस्तो चाहिँ हालिदिएँ।
अँ मैले त हालिदिन्छु होइन, खाना खानु हो म यस्तो गरेर हात छोप मैले हालिदिन्छु है, अनि मासु धेरै हालिदिन्छु कि है, खानुहुन्छ।
मैले चाहिँ मासु रक्सी पनि हालिदिएँ है।
रम हालिदिउँ है, अलिकति ल्याएको रम हालिदिउँ। फेरि खाना खाना भन्नुपर्छ नि फेरि।
के
म सबै हालिदिन्छु।
तेरो बहिनीहरू आयो भने हेर्छु है।
ल।
आम्मा, यो हो नि त तरिका, यसरी भाइस मिल्नु पऱ्यो नि यार बुढाबुढीको।
पर्वत भाइको एक्स गर्लफ्रेन्डलाई एकचोटि त्यो बिहोस भएको भिडियो के, जुन काँकरभिट्टा जाँदाखेरि बिहोस हुँदै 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 गइरहेछन् नि त तिनी, एक ठाउँ उठेकी रहन्छन्। एकचोटि त्यो अपिल दाइले गएर एकचोटि त्यो भिडियो देखाएर सुनिदियो भने के भन्थिन् होला, के भन्थिन् सुन्नुहोस्। उहाँले मलाई नारी आशा मात्र चिबाँट्नु भएको थियो, त्यो भएको भएर जबरजस्ती म हाँसेको नाटक गरेको हो, खासमा म खुसी थिइनँ, मलाई दबाबमै लगेको हो।
थिएन।
अब बिहोस भएको भिडियो खिच्नु भएन, उठेपछि खिच्नु भयो भनेर भन्छन् तिनले।
ओके।
अब त्यति भन्न त्यही भएर यो खासमा तिनलाई अवार्ड दिन पर्ने हो।
हो
अभिनय त कडै गर्ने हुन् नि तिनले, हामीले जान्दैनौँ, हामीले यही यी थुतुन चलाउनु बाहेक अरू केही गर्न जान्दैनन्, तिनले कडै अभिनय गर्दो रहेछन्।
अस्ति यार। सही हो कुरो।
राम राम राम। अब तिनले त्यति भन्छन्, हेर्नु होला है। अब केही सिप लाएन भने अनि साँच्चीकै हो, मलाई उतो गरेकै हो, उतो भन्दा नि गाह्रो छ, फेरि काटेर हालिदिन्छन्, उतो भनेको होइन है फेरि। उतो भनेपछि फेरि ल ल ल बात गर्दै उतो।
गाह्रो छ, गाह्रो छ। अस्करै जित्ने हो नि एक्टिङमा त, के भन्नु बिचरा भाइलाई तनाव बनायो।
आमा, स्कुटी एकैछिन बजार लिएर गएको, कस्तो धुलो भएछ।
गर्ल्स विथ स्कुटी अरे।
छ्या, स्कुटी त टल्काएर राख्नु पर्यो नि। भाइ, स्कुटी झार्दैन बाटोमा।
ल रङ साइड लाइट अरे। यो अन्त तरिका।
साथी, तिम्रो खुट्टा किन बाङ्गेको यस्तो?
यस्तो होइन कि चाकले मात्रै सिटमा राख्नुपर्छ कि, यस्तो गरेर बस्यो भने हल्का सेक्सी देखिन्छ कि, त्यही भएर।
ल ल अति हँसायो यार केटोले, ए कान्छीले। ल ल ल
के तेरो आँखा चाहिँ खल्तीमा राखेर हिँडेछस् कि क्या हो?
अँ
देख्दैनस् मान्छे स्कुटी आएको, अलिक साइड लाएर बस्नु सक्दैनस्?
अँ
कता हो मै चाहिँ चिटिक्क परेर कस्तो बोका रहेछ। भाइ, तेरो घरमा स्कुटी छैन?
ए स्कुटी छ।
के भयो के भयो दाइ, हेर्नु न मेरो स्कुटर, मेरो यो साइड स्ट्यान्ड पनि के स्ट्यान्ड हो, लाउन पनि जानिनँ। मेरो एकचोटि स्टार्ट गरिदिनु न, हेर्नु त केटी मान्छे एक्लै बाटोमा।
अँ
दाइ कस्तो लाज भयो हेर्नु न, डिक्की नै खोल्न आएन, डिक्की खोलिदिन्छु न। यस्तो डिक्की होइन कि यहाँको डिक्की खोलिदिन्छु भनेको।
लु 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 ब्रेक ब्रेक। हँसायो यार।
झन्डै ब्रेक लाग्यो। आमा आमा भाइ, म अड्के, स्कुटी माथि राख्दैन, म आइसकेँ घर।
ल अँ
कस्तो गर्मी भएको मामा। मम्मी, मेरो स्कुटीमा दाग लाग्न सक्छ, यसो छोपेर राखिदिन्छु ल, भोलि फेरि चलाउनु पर्छ।
ए केटोले यार अहिले चाहिँ कडा प्रस्तुति दियो यार, मान्छे कडा रहेछ जे होस्।
तँलाई हैरानै नपार्न छोरो, तँलाई अघि भर्खरै किनिदिएको होइन मैले? पहिला बजारमा बेइज्जत गर्छस्, तँलाई घर चक्लेट कति धेरै किनिदिइराखेको छु।
This scene has separate fan base अरे। ओके
ओहो दिदी नमस्ते, टाढै पुगेर आउनुभयो?
नमस्ते हजुर, टाढै पुगेर आएको, कस्तो ठिक्क टाइममा भेटिनु भएको हजुर। यो बाबुले मलाई साह्रै हैरानै पार्यो, यसलाई एकदम बेसरी गाली गरिदिनु त सर यसलाई।
हो त, गाली गर्नै पर्ने हो, फेरि गाली नगरे पनि धेरै नै भइसक्यो भाइ।
ओके
म सानो ट्राई चाहिँ गर्छु है त।
ओके ल
ओए खातेको सन्तान, तेरो कन्जुस बाउको नतिजा हेर।
ओके
त्यो जमानामा तेरो बाउले एउटा सानो प्याकेट मात्रै युज गर्यो, आज त जन्मिँदा पनि जन्मिँदैछ।
सही।
आज तँलाई ठुलो ठुलो चक्लेट चाहिने, अझ बढी कर। अहिले तेरो त्यो नवार तुरी पनि च्वाट काटेर त्यो निधारमा टाँसिदिन्छु, अनि पैसा लागिसकेपछि त्यो निधार ठोकेर बस्ला।
Oh, baby.
तँलाई अझ
कडा दियो त यार
यति मात्रै भयो कि अलिकति अझै दिउँ कि गाली?
कान्छी बिहोस अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।